इन्कारी बयानमा रविको आक्रोश, उसैका कर्मचारी उसैको सिस्टम भएपछि जसको नाम राखे पनि भो। स्वर्णलक्ष्मी सहकारीको हिसाब किताब रहेको जीसीएस ब्याङ्किङ सफ्टवेयर सिस्टममा रासोपा सभापति रवि लामिछानेको खाता रहेको भन्ने अभियोजन पक्षको दावीलाई खण्डन गर्ने विभिन्न आधार भेटिएका छन्। सिस्टममा जीबी राई र रवि लामिछानेको नाम उल्लेख गरिएको सवारी साधन किन्नको लागि खोलिएको ऋणी खाता देखिएको थियो। रासोपा सभापति रवि लामिछानेले इन्कारी बयानमा यसो भनेका छन्, मेरो स्वर्णलक्ष्मी सहकारी संस्थामा एकल वा संयुक्त कुनै पनि खाता छैन। खाता खोल्न एकल वा संयुक्त रूपमा कहिले निवेदन दिएको पनि छैन। मैले निवेदन दिएको, हस्ताक्षर गरेको, औठा छाप गरेको वा कुनै किसिमको फारम समेत भरेको छैन। म स्वर्णलक्ष्मी सहकारीको बचतकर्ता, सदस्य, ऋणी, कर्मचारी लगायत कुनै पनि जिम्मेवारीमा रहेको व्यक्ति पनि होइन। उसकै जीवी सहकारी, उसैको सफ्टवेयर, उसैको कर्मचारी, उसैको सिस्टम भएपछि सहकारी सञ्चालकहरूले जसको नाम राख्न पनि सक्ने होला। कुनै पनि सहकारीमा खाता खोल्न वा सदस्य हुन निश्चित विधि अनिवार्य हुन्छ भन्ने मेरो बुझाइरहेको छ। तर बिना हस्ताक्षर, बिना औँठा छाप, बिना केवाइसी फारम, बिना उपस्थिति, बिना धितो खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी हुन आउँछ। विभिन्न अनुसन्धान र प्रतिवेदनहरूले उल्लेखित सहकारी लगायत गीतेन्द्र बाबु राई संलग्न रहेको सहकारी संस्थाहरूमा कृत्य गरी विधि प्रक्रिया नपुर्याई सयौं मानिसहरूको नाममा नक्कली खाता खोली उनीहरूलाई नक्कली ऋणी बनाइएको भनी सार्वजनिक भएको सुनेको हो। तसर्थ मेरो सन्दर्भमा पनि फर्जी खाता खोलिएको हो भन्ने कुरामा कुनै दुविधा छैन। सहकारीसँग मेरो कुनै पनि किसिमको साइनो तथा कारोबार थिएन, छैन भनेर रासोपा सभापति रवि लामिछानेले इन्कारी बयानमा भनेका छन्।
पोखरामा भएको सूर्यदर्शन सहकारीको एउटा मुद्दा थियो, त्यसमा एउटा कारबाही बढेर अभियोग पत्र दायर भयो, उहाँलाई थुन्सेको बसमा ल्याइयो र उहाँलाई चाहिँ धरोटीमा छोडेर आएको छ। अब अर्को स्वर्णलक्ष्मी होइन यो?
हो, कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी।
स्वर्णलक्ष्मी स्वर्णलक्ष्मी सहकारीकोमा पनि ठगी रवि लामिछाने लगायत केही प्रतिवादीले चाहिँ ठगी गरेको हुनाले उहाँलाई कारबाही गरी पाऊँ भने जाहेरी परेपछि यहाँ अनुसन्धान भयो।
हो,
त्यो अनुसन्धान क्रममा उहाँले बयान पनि दिनुभएको छ।
हजुर,
बयान दिएपछि अब अभियोग पत्र तयार भएर त्यो चाहिँ उहाँ समेत 40 जना प्रतिवादी बनाएर मुद्दा केही दिन अगाडि दायर भएका थिए। त्यो दायर भइसकेपछि ती 40 जना प्रतिवादीमध्ये 4-5 जनालाई चाहिँ धरौटीमै छोडेको छ। मुद्दा ठगी लगाएको भने स्वर्ण लक्ष्मी सहकारीका केही प्रतिवादीलाई चाहिँ थुन्सेको बहस गरेर धरौटीमा तारिखमा छोडेको अवस्था छ। रवि लामिछानेजीलाई त्यो मुद्दा पेस गर्दा सामान्यतया अभियोग पत्र र अभियुक्तलाई सँगसँगै पेस गर्नुपर्ने हो, तर उहाँ थुनामा पोखरामा भएको हुनाले उहाँलाई पछि पेस गर्ने गरेर अभियोग पत्र ल्यायो।
हजुर,
र जब अब सहकारी सूर्यदर्शन सहकारीको ठगी मुद्दामा काशी जिल्ला अदालतले उहाँलाई 65 लाख धरोट लिएर 7 तारिकमा धरोटी तारिकमा छोडेपछि उहाँ छोडिएको छ। त्यसपछि उहाँ त्यहाँ छुटेपछि प्रहरीले समात्ने कुरा पनि भएन उहाँ छुटेपछि। अनि त्यसको एउटा कागज के गराइयो भने तपाईँ यहाँ छुटे पनि अब तपाईँको मुद्दा काठमाडौँमा भएको हुनाले तुरन्त अदालतमा उपस्थित हुने शर्त परेर गरेर साइन गरेर आउनुभयो र त्यो अनुसार तुरन्त शुक्रबार बिहिबार उहाँ छुट्टियो, शुक्रबार उहाँ पोखरा बस्नुभयो, बेलुका आइपुग्नुभयो, शनिबार बिदा भएको हुनाले आइतबार उहाँ घर जानुभयो।
हो, आइतबार उपस्थित हुनुभयो।
आइतबार 10 बजे उहाँ पुग्नुभयो। पुगेपछि अब थुन्सेको बहस सुरु भयो। उहाँले बयान दिनुभयो, अभियोग पत्र त पहिले राखिएको थियो, उहाँले बयान दिनुभयो। बयान दिएपछि सरकारी वकिलले बयान दिँदै गर्दा शुक्रबारको दिन थियो, 12-1 बजीसम्म टाइम लाग्यो र 2 बजेपछि चाहिँ सरकारी वकिललाई चाहिँ बहस गर्न बोलाउँदाखेरि सरकारी वकिलले हाम्रो अलिक केही तयारी चाहिन्छ, हामी थोरै लयर छौँ, कागज नआउँछ, अब शुक्रबार होइन आइतबार चाहिँ बहस गरी पाऊँ भनेपछि अदालतले पनि हुन्छ भनेर आइतबार।
होइन, उहाँलाई त्यो अवस्थामा चाहिँ जसरी उहाँलाई बयान लियो अथवा समय पुगेन, थुन्सेक बहस भएन, त्यसपछि उहाँलाई परिवारको जिम्मा पनि त लगाउन सकिन्थ्यो होला। न्यायिक हिसाबले अब उहाँ भागेर जाने, तपाईँले अगाडिदेखि भन्नुभएको छ कि पहिला सुन अनि थुन भन्ने रणनीति अपनाउनुपर्छ, न्यायालयको सिद्धान्त त्यो हो। तर रवि लामिछानेको हकमा उहाँलाई किन परिवारको जिम्मा नलगाएर न्यायिक हिरासतमा राखियो?
अलिकति यो हो, यो हेर्दाखेरि सर्वसाधारणमा तपाईँले देख्दा किन एउटा जब ऊ भागेर जाने मान्छे पनि होइन, पोखराबाट स्वयं आफै उपस्थित आएर अदालतमा आएर उपस्थित भइसकेको सम्बन्धमा त्यो दिनमा परिवारलाई छोडिदिए पनि हुन्थ्यो र भागी जाने थियो भने किन राख्नै पर्छ भन्ने जनमानसमा यो प्रश्न छ, तर कहिलेकाहीँ हामी जनमानसको चाहना एउटा होला, हाम्रो कार्यविधि पद्धति अर्को छ।
हजुर,
नेपालको कानुन होइन छैन, त्यही भन्न खोजेँ म भन्दैछु।
न्यायालयको सिद्धान्तले पनि त भन्छ होला नि यदि
अब महेशजी मलाई भन्न दिनुहोस्, त्यो चाहिँ के हो त, उहाँलाई चाहिँ शुक्रबार उहाँको बहस सिद्धिएन, हेर्दा हेर्दै राखियो मुद्दा पर्यो र उहाँलाई चाहिँ न्यायिक हिरासतमा भोलि पर्स उपस्थित, किनभने आजको दिनमा रवि लामिछाने प्रहरीको हिरासतमा होइन, न्यायिक भनेको अदालतकै जिम्मामा हुनुहुन्छ उहाँ।
हजुर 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 हो
अदालतलाई उहाँ अदालत खुल्यो भने अदालतमा आउनुहुने हो।
हो, आइतबार उपस्थित हुनुभयो डाक्टर साहब।
अनि त्यसै हुनाले उहाँलाई टाइम नपाएपछि एउटा के हुन सक्थ्यो भने न्यायाधीशले चाहेको भयो, उसको अधिकार पनि छ, ल हुन्छ तपाईँ चाहिँ घरमा जानुहोस् पर्सि आउनुहोस् भनेर पनि दिन सक्थ्यो। तर हाम्रो कार्यविधि कानुन फौजदारी कार्यविधि संहिता 2074ले त्यस्तो व्यवस्था गरेको छैन। न्यायाधीशले जब कुनै व्यक्तिलाई थुन्सेको लागि बहसको चाहिँ कारबाही बढ्छ भने पहिला बयान गराउने, त्यसपछि दुई पक्षको बहस गराएर दुवै पक्षको बहस सुन्ने, त्यहाँ तत्काल प्राप्त प्रमाणबाट अदालतले निर्णय गर्नुपर्ने चाहिँ या त सात पहिलो हाम्रो फौजदारी कानुनको सर्वमान्य सिद्धान्तले के भन्छ भने कुनै पनि अभियुक्तलाई थुन्सेको बहसलाई चाहिँ पहिलो काम चाहिँ साधारणतया तारिकमा छोड्नु।
हजुर,
यदि प्रमाणबाट उसलाई तत्काल कुनै अभियोग लाग्न सक्ने अवस्था देखिन र यो पछि यो दोषी कि निर्दोष भन्ने कुरा त अन्तिम फैसला त भइहाल्छ पछि 2 वर्षपछि। अहिले त दोषी कि निर्दोष भनेर दोषी र निर्दोष भनेर फैसला गर्ने होइन।
डाक्टर साहब नजिर भन्छु म तपाईँलाई, ल लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा भयो, त्यो चाहिँ कसरी भयो?
कुरा के भयो भने त्यो मुद्दामा तुरन्त त्यो दिन लामो समय पनि थियो, फुल डे थियो, उनी आउने बित्तिकै मुद्दा सानो थियो, प्रतिवादी होइन सुन्नु न, अरू होइन उनको चाहिँ खालि सहकारी ठगी मात्रै राखियो, त्यसमा सम्पत्ति शुद्धिकरण राखिएन र उनलाई चाहिँ तुरन्त मुद्दा पहिले पेस भएको थियो, उनी पछि हाजिर हुन आइन्, हाजिर भएपछि उनले बयान गरिन्, बयान गरेपछि त्यहाँ वकिल सरकारी वकिल पनि एउटा दुईवटा थियो, प्रतिवादी वकिल थियो, बहस सिद्धिन सक्ने अवस्था भएको हुनाले सहज रूपबाट उनलाई धरोटीमा छोडियो।
रवि लामिछानेको त फुल डे थियो नि, आइतबार त फुल डे नै थियो उहाँको।
र म होइन त्यो प्लिज
तर सत्ताको छाया पर्यो त्यहाँ न्यायालयमा, सत्ताको चाहिँ उहाँ भएको भएर उहाँले पाउनुभयो सुविधा भन्ने चर्चा न्यायालयमा के छ भन्नुहोस् न।
यो तपाईँहरूलाई एउटा मेरो मलाई मैले सुन्नु न महेशजी, तपाईँहरू जहिले पनि जे कुरामा राजनीति छिराउँछ, अदालतको कुरामा पनि राजनीति छिराउँछ, सबै ठाउँमा राजनीति चल्ने प्रतिशोध होइन। यो अहिलेको अवस्थामा हिजो पोखरामा भएको चाहिँ कास्की जिल्ला अदालतमा निष्पक्ष रूपबाट अदालतले न्यायिक विवेक प्रयोग गरेर तपाईँहरूको प्रभाव, हाम्रो प्रयास के अरे प्रभाव र राज्यको पनि प्रभाव नपरिकन स्वतन्त्र रूपबाट चाहिँ त्यस्तो आदेश गरेको थियो भने त्यसलाई त मान्यता दिएर धन्यवाद दिनुपर्छ नि त। र म त के भने पहिला सुन पछि थुन भनेको हुनाले म कास्कीमा भएको ऋषिकेशको श्रीमतीलाई धरोटीमा जुन छोडेको छ, आर्थिक अपराधमा ठगी अपराधमा जुन धरोटीमा राखेको छ, त्यो छोडेको चाहिँ तारिकमा छोडेको म सम्मान गर्छु र म यस्तै हुनुपर्छ भन्छु। किनभने थुना र दुईटा छ, सहकारी ठगीमा ठगी गर्नेलाई थुन्नु पनि पर्छ, कारबाही पनि गर्नुपर्छ, तर ठगी कारबाही गरे मात्रै आँखा चिम्लिने होइन।
हजुर
ती राहत पीडित जसले डिपोजिट गरेका छन्, जसले आज पनि पैसा पाएको छैन, त्यसलाई पैसा पठाउने कुरा पनि त त्यत्तिकै महत्त्वपूर्ण छ। उनको पैसा असुल हुनु पनि जरुरी छ। केवल प्रतिवादीहरूलाई थुनेर मात्र त पैसा उठ्दो रहन्छ। विभिन्न विगतका घटनाक्रममा ठुल्ठुला सहकारी ठगीमा त्यसका सञ्चालकहरू, त्यसका अध्यक्षलाई थुनेर 2 वर्ष 3 वर्ष राख्यो, पैसा त एक पैसा उठाएको छैन। आखिरमा बरु बाहिर बसेर आयो र तारिकमा बस्यो भने त बरु मिलाउन सक्छन् भन्ने परिपाटी देखेको हुनाले आजको दिनमा मैले भन्दै गर्दाखेरि अब रवि लामिछानेजीलाई चाहिँ अस्ति चाहिँ हाम्रो कार्यविधि कानुनले घरमा परिवारलाई दियो भन्ने व्यवस्था गरेको छैन।
हो हजुर।
अदालतको फैसला नहुँदा त अदालतको न्यायिक हिरासतमा रहने, अदालतले साधारण तारिकमा छोडे पनि साधारण तारिकमा आउनुहुन्छ, धरोटी तारिकमा छोडे पनि धरोटीमा छुट्नुहुन्छ, होइन तत्काल प्राप्त प्रमाणबाट उहाँ दोषी देखिन सक्ने अवस्था र पर्याप्त छ र अहिले उहाँलाई छोड्नु भन्दाखेरि थुनुमा राख्ने नै उपयुक्त हुन्छ भनेको न्यायिक विवेक न्यायाधीशलाई लागेको
ए न्यायिक हिसाबले कहाँ जे भइराखेको छ काठमाडौँ जिल्ला अदालतमा न्यायिक हिसाबले भइराखेको छ।
एकदम यसलाई चाहिँ यसरी तपाईँहरूले न्यायाधीशलाई न्यायालयलाई पनि विवादमा ल्याउनु खोज्नु भने पछि यो यसले असर त रविलाई दिनै पर्छ। उनीलाई राम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भन्छ, नराम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भन्छ।
डाक्टर साहब हामीलाई थाहा छैन, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँबाट बुझ्न चाहन्छौँ हामीहरू।
धमिलो पानी क्रिएट नगर्नुहोस्। त्यसैले अहिलेको जिल्ला न्यायाधीशज्यूले जे गर्नुभएको छ न्यायिक एकदम निष्पक्ष भएर गर्नुभएको छ। यो शब्दलाई आज उहाँलाई परिवारलाई नदिएको कारणले राजनीति गर्ने कुरा चाहिँ या राजनीति भयो या उहाँले चाहिँ भयो भन्नै हुँदैन।
राजनीतिक प्रतिशोध भयो अथवा न्यायालयलाई प्रभावित पारियो?
न्याय र न्यायिक डिभिएसन भयो पनि भन्नु मिल्दैन। जे हाम्रो फौजदारी कानुनको कार्यविधि छ त्यसलाई हुबहु सम्मानीय माननीय न्यायाधीशले फलो गरेको हुनाले उहाँलाई एक शब्द कसैलाई औँली उठाउने अवस्था हुँदैन। र यो अहिलेको थुन्सेको हेरिङलाई निष्पक्ष हुनै दिनुहोस्, तपाईँले दिनुहोस्। र मलाई लाग्छ कि यी सम्मानीय माननीय न्यायाधीशज्यूले के अरे चाहिँ फौजदारी कार्यविधि संहिता 2074को दफा 67 के अरे 69 अनुसार या त उहाँले सामान्य तारिकमा पनि छोडिदिन सक्नुहुन्छ।